यो संस्थाको आमन्त्रणमा अतिथिको दीर्घामा उपस्थित हुनुभएका आदरणीय व्यक्तित्वहरू, देशभरिबाट यो महासङ्घमा आबद्धता जनाएर यो साधारण सभालाई भव्यतापूर्वक सम्पन्न गर्न उपस्थित हुनुभएका सम्पूर्ण यो व्यावसायिक साथीहरू, पत्रकार साथीहरू, उपस्थित महानुभावहरू, म सर्वप्रथम यो साधारण सभा विशेष साधारण सभा बनोस्, नेपालको एउटा इँटा उद्योगको यो सन्दर्भमा यसको साधारण सभाले एउटा अर्थ राख्ने सभाको रूपमा यो बन्नेछ। धेरै धेरै शुभकामना व्यक्त गर्न चाहन्छु। वास्तवमा 100% कच्चा पदार्थ भएको उद्योग इँटा उद्योग, नेपालको पुरानो उद्योग, यसले नेपाल निर्माणको अभियानमा सबैभन्दा बढी खपत भएको उद्योगको रूपमा यसको इतिहास निर्माण छ। हामी निर्माणमा इँटालाई, नेपालको इँटा उद्योगलाई पर राख्ने हो भने निर्माण अधुरो हुन जान्छ, अपुरो हुन जान्छ। यति धेरै निर्माणमा यसको योगदान छ। हामी हरेक निर्माणमा एउटा इँटा भनेर एउटा संज्ञा पनि दिन्छौँ। परिवर्तनको एउटा खुट्किलोको रूपमा पनि एउटा इँटा थपियो भने भन्ने एउटा हामी यो वाक्यांशलाई लिन्छौँ। त्यसैले यसको गरिमा, यो इँटा उद्योग देशको आवश्यक उद्योग हो। मैले प्रारम्भमा भने 100% र मेटेरियलबाट बन्ने उद्योगको रूपमा यो छ। अलि बढी, सबैभन्दा बढी डोमेस्टिक बजार यसको छ। यो अत्यावश्यक छ। यद्यपि अहिले पछिल्लो क्रममा यसको क्षेत्राधिकारलाई प्रदेश सरकारसँग यसलाई परिभाषित गरेको, प्रदेशको क्षेत्राधिकारसँग जोडेको छ। नियमन गर्ने निकाय, यसको प्रवर्धन गर्ने क्षेत्र, त्यो किसिमले परिभाषित छ। तर आज औद्योगिक व्यवसाय ऐन त्योसँग जोडिएका यसका आफ्ना सम्बन्धहरू पनि छन्। आजको परिवेशमा हामीले उद्योगजन्य क्षेत्रलाई अहिलेको प्रविधि मैत्री बनाएको छ। प्रविधि मैत्री यसको विकास खोजेका छौँ। आज जलवायु परिवर्तनका प्रभावहरूले यो उद्योगलाई यथास्थितिमा होइन, यसलाई एउटा नयाँ प्रविधि मैत्री बनाउनु पर्नेछ, यसलाई जलवायु मैत्री बनाउनु पर्नेछ, क्लाइमेट चेन्जका प्रभावहरूबाट यसलाई अझ उन्नत बनाउनु पर्नेछ। अरू ठाउँका अभ्यासहरू पनि छन्। यो बिचमा यसको अध्यक्षले ज्यू लगायतका अरू साथीहरूबाट निरन्तर रूपमा आज यसका चुनौतीहरूको थुप्रै दृष्टान्तहरू पनि दिनुभयो। सहर पहिला गाउँ थियो, क्रमशः सहर भयो, सहर वातावरण मैत्री भयो। त्यो सहर निर्माण गर्दा यो आवश्यक भयो। सहर निर्माण भइसकेपछि यसलाई ढाल्ने काम भयो भन्ने खालका दृष्टान्तहरू पनि दिनुभयो। यो कुनै कारणले ढले पनि यो निर्माणको एउटा अभियानसँग यो नछुट्ने उद्योग भएका कारणले यो ढल्दैन। यो निर्माण हुने चिज हो। एकछिन कहीँ कुनै घटना विशेषमा यसका इक्विपमेन्ट्सहरू ढले पनि यो निर्माणको धरोहर हो, यसैले ढल्दैन। यसमा आइपरेका चुनौतीहरू स्वाभाविक।
यसका प्रतिकूलतामा रहे, तर यसमा सरकार छलफल गर्न तयार छ। कहाँ कुन सन्दर्भमा कसरी आज यो व्यावसायिकतामाथिका उठेका प्रश्नहरूलाई कसरी सम्बोधन गर्न सकिन्छ? हामीले अहिलेको यसको वातावरणीय प्रभाव।
अन्तर मन्त्रालयसँग समेत बसेर, यद्यपि कार्यक्षेत्र प्रदेशसँग छ तर पनि देशभरिको एउटा पुरानो उद्योग भएका कारणले हामीले मन्त्रालय स्तरमा अध्यक्षज्यू लगायतका अरू साथीहरूको उपस्थितिमा पनि धेरै चरणमा छलफल गर्यौँ। आज यो उद्योग यति जोखिम पनि छ, रोजगारी पनि छ। आज यसलाई एकरूपता, यसका साइजहरूलाई हामी कसरी एकरूपता ल्याउने, यसको कस्टलाई कसरी एकरूपतामा ल्याउने, यसको गुणस्तरको मापनलाई कसरी परिभाषित गर्ने, त्यो गुणस्तरसँग पनि जोडिन्छ, त्यसको मूल्य समायोजनसँग पनि जोडिन्छ, त्यसको ट्याक्ससँग पनि, ड्युटीसँग पनि जोडिहाल्ला। र त्यसका अतिरिक्त आज पनि यसलाई अहिले जसरी चलेर आइरहेको छ त्यसका थुप्रै वातावरणमा परेका प्रभावहरू। पहिलो कुरा त त्यो उद्योगमा काम गर्ने श्रमिकको पहिलो स्वास्थ्यमा अत्यन्त धेरै प्रतिकूलता छ। त्यसलाई हामीले व्यवस्था गर्यौँ भने उद्योगका लागि जीवन कि जीवनका लागि उद्योग भन्ने कुरा हो। पहिला काम गर्ने श्रमिक सुरक्षित हुनुपर्छ। अहिले पनि काम गर्दा सबैभन्दा प्रतिकूल श्रमिकमा पर्छ, त्यसपछि बालीमा पर्छ, त्यसपछि फलफुलमा पर्छ, अनेक यसका प्रभावहरू छन्। तर यसलाई त्यो वातावरण मैत्री कसरी बनाउने भनेर त्यसको पनि केही अध्ययन, केही अन्यत्र हाम्रा मुलुकहरूका अभ्यासहरू र त्यहाँका त्यसले गर्दाखेरि परेका सकारात्मक प्रभावहरूलाई समेतमा ध्यानमा राखेर हामीले हिजो मात्रै उद्योग वाणिज्य आपूर्ति मन्त्रालयले यो महासङ्घको आग्रहलाई स्वीकार गरेर हामीले चाँडै एउटा अध्ययन कार्यदल बनाइदिएका छौँ। त्यसले अब कुन सिजनमा यसलाई उत्पादन गर्ने, यसको गुणस्तरको मापन गर्ने, यी सबै आज देखिएका समस्याहरूलाई मन्त्रालयले चाँडै धेरै समय नलागेर हामी तपाईँहरूलाई तपाईँको व्यावसायिकतालाई सुनिश्चित गर्ने, वातावरणमा मैत्री बनाउने, प्रविधि मैत्री बनाउने र तपाईँहरूको उत्पादनलाई सुनिश्चित गर्ने, रोजगारलाई सुनिश्चित गर्ने कुरामा मन्त्रालयको तर्फबाट मन्त्रालय तपाईँहरूको साथमा छ भन्ने म अनुभूत गराउन चाहन्छु। अरू धेरै लामो कुरा गर्नुभन्दा यस्ता धेरै मञ्चहरू आज व्यावसायिकतामाथिका चुनौतीहरू, खास गरी यसको यो पछिल्लो समय कोभिडभन्दा अगाडि हामीले हाम्रो जिडिपीको कुरा गर्नुहुन्छ भने 7% आसपासमा आर्थिक वृद्धि दर हासिल गरेको मुलुक 7% आसपासमा थियो हाम्रो आर्थिक वृद्धि दर। कोभिडको प्रभाव त्यसले नेपालको उद्योग क्षेत्रमा परेको सबैभन्दा बढी पीडादायी समय रह्यो। त्यसमाथि पछिल्लो समय आर्थिक रूपमा क्राइसिस आइसकेपछि, तरलता आइसकेपछि ब्याङ्क ब्याजदरको प्रभावले पनि उद्योगहरू थले र अहिले हामी सबै उद्योगीहरूसँग, व्यवसायीहरूसँग मेरो आग्रह छ, हामी मन्दीदेखि समृद्धिसम्म हाम्रो मन्त्रालयको एउटा स्लोगन छ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले तपाईँहरूसँग बसेर छलफल गरेर मन्त्रालय सुधारको कार्ययोजना पनि तयार गरेका छौँ। हाम्रो स्लोगन छ, मन्दीदेखि समृद्धिसम्म हामी पुग्नेछौँ। त्यसमा सरकारलाई विरोधी देख्ने या उद्योगलाई सरकारले उद्योगीहरूलाई सहुलियत गरेन कि, निजी क्षेत्र मैत्री भएन कि, लगानी गरेपछि लगानीको प्रतिफल आज यो ठाउँमा, यो ठाउँमा, त्यो ठाउँ, अनेक ठाउँमा करको दायरामा एक ठाउँमा आउनुपर्ने धेरै ठाउँमा ल्यायो, यी जस्ता विषयहरू छन्। यसमा पनि हामी तपाईँहरूसँग, व्यवसायहरूसँग पहिला के बुझ्नु पर्यो भने सरकार मेरो हो, राज्य मेरो हो, देश मेरो हो। पहिला सरकार सबल बन्नु पर्यो, राष्ट्र सबल बन्नु पर्यो, त्यसपछि मेरो व्यवसाय सबल हुन्छ भन्ने, व्यवसाय बलियो हुन्छ भन्ने मानसिकता तपाईँहरूले बुझ्न जरुरी छ। तपाईँहरूले बलियो नबनाइकन सरकार बलियो हुन्छ? उद्योगी जब फस्टाउँछ, उद्योग जब मुनाफामा जाला, तब राज्यलाई ट्याक्स तिर्छ, राज्य बलियो हुन्छ, सरकार बलियो हुन्छ, हाम्रो आर्थिक वृद्धि दर अगाडि बढ्छ। हामीले अरूका दृष्टान्त दिने कुरामा हामीले धेरै कुरा सुनेका छौँ, बुझेका छौँ, देखेका छौँ। तर अब हामी कसरी बलियो बनाउने? त्यसैले पहिलो देश बलियो, राष्ट्र बलियो, त्यसपछि राष्ट्र बलियो भयो भने व्यवसाय आफै बलियो हुन्छ, व्यवसाय आफै समृद्ध हुन्छ। हामीले यो बिचमा एकले अर्कोलाई यो मेरो विरोधी हो नि भन्ने अर्थमा, यसले मलाई सहुलियत दिएन कि भन्ने अर्थमा राज्यले, सरकारले व्यवसायहरूलाई यसले व्यवसायबाट धेरै मुनाफा कमायो भन्ने आकांक्षा सोच्ने र व्यवसायले सरकार मेरो भएन भन्ने अर्थमा बुझ्ने, यो कुरालाई यतिखेर अन्त गरेर पहिला राज्य, सरकार, त्यसपछि त्यो सरकार अभिभावक बन्छ। अरूको त बन्दैन नि, नेपालीकै बन्ने हो। सरकार कसको भन्दा सरकार एमालेको, सरकार काङ्ग्रेसको, सरकार फलानाको भनेर चाहिँ हामी देख्ने। सरकार मेरो हो भन्ने कुरा पहिलो हेक्का राख्ने खालको तपाईँहरूले विश्वास गर्नु। सरकार मेरो हो, सरकार नेपालीको हो, यो सरकार हामी व्यवसायीको हो भन्ने अर्थमा सरकार तपाईँ व्यवसाय मैत्री भन्ने हुन्छ। त्यसैले हामीले एकले अर्कोलाई फरक किसिमले देख्ने कुरालाई अन्त्य गरेर सहकार्यमा उद्योग नभइकन रुग्ण रहेका उद्योगहरूलाई हामीले सञ्चालनमा नल्याइकन, साना लघु घरेलु उद्योगलाई प्रमोसन नगरिकन हाम्रो आर्थिक वृद्धि हासिल हुँदैन। आजको हाम्रो आयात र निर्यातको आज त्यो हेर्ने हो भने असन्तुलन यति धेरै चुलिएको छ, चुनौती हरेक ठाउँमा छ। यता हेऱ्यो चुनौती, उता हेऱ्यो चुनौती, यता हेऱ्यो समस्या, उता हेऱ्यो समस्या, भ्वाङै भ्वाङ परेको छ। शिक्षालय खाली भएका छन्। आज आधारभूत सेवा, स्वास्थ्य सेवा अझै व्यवस्थित रूपमा पाउन नसकेको स्थिति छ। रोजगारी गुम्दै गइरहेको स्थिति छ, उद्योग धराशायी भएको स्थिति छ, पूर्वाधार अहिले पनि जटिल बनेका छन्। त्यसैले जहाँ जे अवस्थामा छन् यी सबै अवस्थालाई उठाउनु पर्नेछ। त्यसमा निजी क्षेत्र, उद्योगी व्यवसायीलाई हामी सहकार्य गरेर अगाडि बढ्नुपर्नेछ। आजकै राष्ट्रिय कार्यभारलाई पुरा गर्न अहिले फरक एकले अर्कोलाई निषेध गर्ने राजनैतिक पार्टी एक ठाउँमा उभिएका छन्। आफ्ना परस्पर विरोधी पार्टीहरू मिल्नुपर्ने अवस्थामा आएको छ। आज संसदको हामीले धेरै ट्रायल पनि गर्यौँ, धेरै सरकारको अभ्यासहरूलाई पनि हेऱ्यौँ। यही समयमा म पनि 3 पटक मन्त्री भएँ, तर परिणाम आउन सकेन। त्यसलाई परिणाम निकाल्नको लागि अहिले प्रमुख यो देशका प्रमुख राजनीतिक पार्टी मिलेर अहिलेको राष्ट्रिय अभिभार पुरा गर्नुपर्नेछ। त्यसमा सरकार सँगसँगै तपाईँहरूसँग काँधमा काँध मिलाएर सँगै सहयात्रा गर्न तयार छ। तपाईँहरूका व्यावसायिक मुद्दाहरू आजको यो साधारण सभामा ठोस रूपमा आओस्, प्रस्तावमा 1 2 3 4 5 प्राथमिकताका साथमा आओस्। धेरै।